कहिले सोच्नुभएको छ, हामीले फोनमा दिनौं चलाउने साधारण एपहरू आखिर बन्छन् कसरी? यो कुनै जादु होइन, बरु यो त एउटा एकदमै व्यवस्थित र साँच्चै नै रोचक प्रक्रिया हो। आज हामी एउटा सानो विचारलाई हाम्रो औंलाले छुने एपमा बदल्ने त्यही यात्रालाई पर्दाफास गर्नेछौँ।
यस्ता कथाहरू हामीले कति सुनेका छौँ, होइन त? कुनै कम्पनीले ठूलो तामझामका साथ नयाँ एप घोषणा गर्छ, तर महिनौं वा वर्षौंपछि थाहा हुन्छ त्यो प्रोजेक्ट या त बजेटभन्दा बाहिर गयो या त रद्द नै भयो। आखिर यस्तो किन हुन्छ त?
यसको जवाफ हामीले सोचेभन्दा धेरै सरल छ। एउटा स्पष्ट नक्सा बिना कुनै पनि जटिल यात्रा सुरु गर्नु भनेको त सिधै अराजकतालाई निम्तो दिनु हो। सफ्टवेयरको दुनियाँमा त्यही नक्साको एउटा विशेष नाम छ।
यसलाई भनिन्छ सफ्टवेयर विकास जीवन चक्र अथवा छोटकरीमा SDLC। हो, यही हो त्यो शक्तिशाली संरचना जसले सफ्टवेयर बनाउने क्रममा हुने अराजकतालाई व्यवस्थित गर्छ र एउटा सफल उत्पादनको लागि सिधा बाटो देखाउँछ।
यो SDLC को यात्रालाई हामी यी छवटा मुख्य चरणहरूमा हेर्न सक्छौँ। जसरी एउटा बिउबाट बिरुवा हुर्कन्छ नि, ठिक त्यसरी नै सफ्टवेयर पनि योजनाबाट सुरु भएर प्रयोगकर्ताको हातसम्म पुग्छ र त्यसपछि पनि निरन्तर सुधारिँदै जान्छ। ल, अब यो यात्राको पहिलो पाइलाबाटै सुरु गरौँ है त।
कुनै पनि निर्माण सुरु गर्नुभन्दा पहिले सबैभन्दा महत्त्वपूर्ण काम भनेको योजना बनाउनु हो। सफ्टवेयरको क्षेत्रमा पनि यो नियम ठ्याक्कै लागू हुन्छ। यो चरणमा के बनाउने, किन बनाउने र कसरी बनाउने भन्ने कुराको गहिरो विश्लेषण गरिन्छ।
कोडको एक लाइन पनि लेख्नुभन्दा पहिले केही कडा प्रश्नहरूको सामना गर्नै पर्छ। के यो आइडिया साँच्चै बनाउन सम्भव छ? के यसमा लगानी गर्दा फाइदा होला? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के मानिसहरूले यसलाई वास्तवमै प्रयोग गर्लान् त?
अब यो स्लाइडको सबैभन्दा रोचक कुरा के हो भने यसले ती ठूला प्रश्नहरूलाई कसरी सरल भागमा टुक्र्याउँछ भन्ने हो। यो केवल के हामी यो बनाउन सक्छौँ भन्ने प्राविधिक प्रश्न मात्रै होइन। यसले त के यसले आर्थिक हिसाबले अर्थ राख्छ र के हाम्रो टिमले यसलाई चलाउन सक्छ जस्ता वास्तविक प्रश्नहरू पनि सोध्छ। यी तीनवटै प्रश्नको जवाफ हो नआएसम्म अगाडि बढ्नु निकै जोखिमपूर्ण हुन्छ।
यो सम्पूर्ण प्रक्रियाको केन्द्रमा एकजना एकदमै महत्त्वपूर्ण पात्र हुन्छन्, सिस्टम एनालिस्ट। उनीहरूलाई सफ्टवेयरको आर्किटेक्ट नै मान्न सकिन्छ। उनीहरू प्रयोगकर्ताको सपना र समस्यालाई विकासकर्ताले बुझ्ने प्राविधिक भाषामा अनुवाद गर्ने एउटा पुल हुन्। सिस्टम एनालिस्टको काम भनेको मानिसहरूसँग कुरा गर्ने, उनीहरूका समस्याहरू बुझ्ने र त्यो सबै जानकारीलाई एउटा ठोस योजनामा बदल्ने हो। यही योजनाले नै पछि गएर विकास टोलीलाई मार्गदर्शन गर्छ।
ल, अब हाम्रो हातमा एउटा बलियो योजना त भयो। अब हेरौँ यो खाका कसरी वास्तविक सफ्टवेयरमा परिणत हुन्छ। यो त्यो चरण हो जहाँ कागजका विचारहरूले कम्प्युटर स्क्रिनमा जीवन पाउन थाल्छन्।
यदि योजना चरण भनेको घर कस्तो बनाउने भनेर सोच्नु हो भने डिजाइन चरण भनेको इन्जिनियरले घरको विस्तृत नक्सा कोर्नु जस्तै हो। कुन बटन कहाँ हुन्छ, डाटा कसरी बग्छ र हेर्दा कस्तो देखिन्छ, सबै कुरा यही चरणमा तय हुन्छ।
र अब आउँछ सफ्टवेयर निर्माणको सबैभन्दा परिचित चरण, विकास। यहाँ प्रोग्रामरहरूले किबोर्डमा आफ्नो कला देखाउँछन् र डिजाइनको त्यो नक्सालाई हजारौं लाइनको कोड मार्फत काम गर्ने सफ्टवेयरमा परिणत गर्छन्।
सफ्टवेयर त बन्यो, तर के यो वास्तविक संसारमा प्रयोगकर्ताहरूमाझ पुग्न तयार छ त? हो, यो सुनिश्चित गर्ने चरण अब आउँछ, जहाँ सफ्टवेयरलाई हरेक कोणबाट परीक्षण गरिन्छ।
यो भनाइले परीक्षणको महत्त्वलाई एकदमै राम्रोसँग सारांश गर्छ। सोच्नुहोस् त, एउटा सानो गल्ती जुन विकासको क्रममा सच्याउन केही मिनेट लाग्छ, यदि त्यही गल्ती प्रयोगकर्ताले भेटाए भने त्यसलाई सच्याउन हजारौं डलर र घन्टौं समय लाग्न सक्छ।
र यसले स्पष्ट रूपमा देखाउँछ कि राम्रो परीक्षण प्रक्रियाले लागत घटाउँछ, प्रयोगकर्ताको विश्वास जित्छ र उत्पादनको गुणस्तर सुनिश्चित गर्छ। यो केवल गल्ती खोज्ने काम मात्रै होइन, यो त विश्वास निर्माण गर्ने प्रक्रिया पनि हो। सफ्टवेयर लन्च हुनु अन्त्य होइन, वास्तवमा यो त एउटा नयाँ सुरुवात हो। प्रयोगकर्ताहरूले यसलाई चलाउन थालेपछि नयाँ बगहरू देखिन सक्छन् वा नयाँ फिचरहरूको माग आउन सक्छ। त्यसैले मर्मत सम्भार र सुधारको यो चक्र निरन्तर चलिरहन्छ।
हामीले SDLC का चरणहरू त हेर्यौं, तर यी चरणहरू पार गर्ने तरिका भने फरक फरक हुन सक्छन्। सफ्टवेयर विकासको दुनियाँमा मुख्यतया दुईवटा विचारधाराहरू छन्।
यी दुई तरिकालाई घर बनाउने प्रक्रियासँग तुलना गर्न सकिन्छ।
वाटरफल भनेको पहिले पुरै नक्सा बनाएर, जग खनेर अनि मात्र छाना हाल्नु जस्तै हो, एकपछि अर्को क्रमबद्ध रूपमा। अर्कोतिर एजाइल भनेको पहिले एउटा कोठा बस्न मिल्ने गरी तयार गर्ने, त्यसमा बस्दै गर्ने र आवश्यकता अनुसार अरू कोठाहरू थप्दै जाने जस्तै हो।
यो वाटरफल मोडलको प्रवाह हो, ठ्याक्कै झरना जस्तै। काम एक दिशामा मात्र बग्छ र एकपटक एउटा चरण सकिएपछि पछाडि फर्किन लगभग असम्भव हुन्छ। यो त्यस्ता प्रोजेक्टहरूको लागि राम्रो हो जहाँ सुरुमै सबै कुरा स्पष्ट र निश्चित हुन्छ।
तर आजको तीव्र गतिमा परिवर्तनशील संसारमा एजाइल बढी लोकप्रिय छ। यसमा पुरै एप एकैचोटि बनाउनुको सट्टा टोलीले पहिले सबैभन्दा महत्त्वपूर्ण फिचर बनाउँछ, प्रयोक्ताबाट प्रतिक्रिया लिन्छ र त्यसकै आधारमा अर्को फिचर थप्दै जान्छ। यो परिवर्तनलाई अँगाल्ने र निरन्तर सुधार गर्ने तरिका हो। अब अर्को पटक कुनै एप अपडेट गर्दा वा नयाँ वेबसाइट खोल्दा एकछिन सोच्नुहोला कि त्यसको पछाडि यस्तै एउटा लामो र व्यवस्थित यात्रा लुकेको छ। यो विचार, योजना, कोड र परीक्षणको एउटा सुन्दर चक्र हो।
त्यसो भए हामीले देख्यौं कि एउटा साधारण देखिने एपको पछाडि कति धेरै सोच, योजना र परीक्षण लुकेको हुन्छ। तर एउटा प्रश्न छोडेर जाउँ, यो लामो यात्राको कुन चाहिँ मोड सफलताको लागि सबैभन्दा महत्त्वपूर्ण होला? के यो सुरुको बलियो योजना हो, निरन्तर गरिने परीक्षण हो, वा परिवर्तनलाई अँगाल्ने त्यो लचकता? यसमा विचार गर्नुहोला।